समाजमा परिवर्तनका आवाजहरू, समाजका समस्याहरूलाई हामी हेर्दैनौँ तबसम्म हामी राजनीतिमा सफल हुन सक्दैनौँ। चाहे जोसुकै व्यक्ति होस्, केही क्षणको लागि होला। त्यही तहको समाज सेवाकै क्रममा कोरोनाका समयमा मैले 4000 परिवारलाई त्यो 10 केजी चामल, एक पोका नुन, एक पोका तेल हरेक घरमा गएर जति बेला कोरोनाबाट मान्छे मजदुर गरिब खान नपाएर छटपटाइराखेका थिए, त्यति बेला इष्टमित्रका सहयोगले, आफ्नो सहयोगले त्यसै मानव सेवाको धर्मले आज लाहान नगरपालिकाका प्रमुखमा यहाँका नगरवासीले निर्वाचित गरेका छन्। र मैले जहिले पनि समाजमा विपन्न परिवारका लागि जो समस्यामा परेका छन् त्यस्ता परिवारका लागि हामीले कामहरू गर्छौँ। लाहान नगरपालिकाका विशेष रूपमा त्यस्ता समुदायलाई हामी लक्षित गरेका छौँ। जसरी मुसहर समुदाय एउटा यो तराईका सबभन्दा पिछडिएका, सबभन्दा अशिक्षित, सबभन्दा गरिब समुदाय भनेको मुसहर समुदाय हो। त्यो समुदायको परिवर्तनका लागि लाहान नगरपालिकाले विगतमा मैले 50वटा घर मुसहर बस्ती बनाएँ र यसपालि 60वटा घर बन्दैछ। र त्यो मुसहर बस्तीलाई घर बनाएर दिए, त्यो मुसहर समुदायले घरमा बस्न पाए। तर अब त्यो बच्चाहरूलाई स्कुल पुर्याउनको लागि लाहान नगरपालिकाले कार्यक्रम के ल्याएको छ भने एउटा आइएनजिओसँग समन्वय गरेर त्यो बच्चा स्कुल जानका लागि त्यसका आमा बुवालाई, त्यसको प्यारेन्ट्सलाई जबसम्म आयमूलक उसलाई आय आर्जन गर्ने हामी क्यापेसिटी दिँदैनौँ तबसम्म त्यो बच्चा स्कुल जान सक्दैन भन्ने उद्देश्यले लाहान नगरपालिकाले त्यस्तो परिवारलाई, त्यसको बाबुआमालाई रोजगारी सिर्जना गरेछ र आयमूलक कार्यक्रम दिएछ। त्यसैले लाहान नगरपालिकाले हिजो पनि मैले भनेको थिएँ कि प्रत्येक साल हामीले 1000 नागरिकलाई फ्रीमा आँखा अपरेसन गर्छौँ। त्यो जोसुकै लाहान नगरपालिकाभित्रको नागरिकले आएर त्यो क्याम्पमा अपरेसन गराउन सक्छ भने हामीले यस्ता सेवाहरू यसपालि पनि गरिब विपन्न 200 विद्यार्थीलाई हामीले स्कलरसिप दिएका थिए भने अब आउने दिनमा अझै यसलाई जस्तो एउटा हामी कल्पना गरेर एउटा मुसहर समुदाय आज काम गर्यो भने उसले भोलि खान पाउँछ। त्यस्तो समुदायमा उसको प्यारेन्ट्स मरे भने, कोही मरे भने क्रियामा बस्नलाई पनि उसलाई खानेको अवस्था हुँदैन। त्यस्तो समुदायलाई लाहान नगरपालिकाले 5000 रुपियाँ क्रिया खर्चको हामीले व्यवस्था गरेका छौँ। किनभने यो एउटा समाजलाई परिवर्तन गर्नका लागि त्यो एउटा नागरिकलाई पनि अरू सरह बाँच्ने अधिकार होस् भनेर र यो लायन्स क्लबका मेरा मित्रले, साथीहरूले यो समाज सेवाप्रति देखाएका उदाहरणलाई मैले यहीँबाट के घोषणा गर्न चाहन्छु, भन्न चाहन्छु भने यो समाज सेवा भनेको हामी सबैको लागि हो, मानव सेवा भनेको सबैको लागि हो। र कुनै कार्यक्रम तपाईँहरू सञ्चालन गरौँ, लाहान नगरपालिका र लायन्स क्लबले त्यो कार्यक्रमको 1 करोड लाग्छ भने 50 लाख लाहान नगरपालिका।